30 वर्ष भारतीय सेनामा नोकरी गरेर आएको मान्छे हो। मलाई खासै राजनीतिको बारेमा जानकारी छैन, त्यति इन्ट्रेस्ट पनि छैन। तर मैले अहिले आएर आउँदाखेरि यस्तो खालको अब जस्तो धरान जस्तो सुन्दर नगरी धरानको जस्तो अब हामीले मेयर पाएको छौँ भने र उहाँको मार्गदर्शनहरू, उहाँको भिजनहरू चाहिँ राम्रो लाग्दाखेरि र विकास भइरहेको छ दुनियाँ संसारमा नै। अहिले अब उहाँले अब नाम कमाइराख्नु भएको छ, राम्रो लाग्यो मलाई। त्यसले गर्दाखेरि सबै भूपहरू बढ्दै हुनुहुन्छ, खुसी लागेको छ। र अझै पनि यो सन्देशबाट आउनुहोस्, केही समयको लागि समय निकालेर हातमा हात काँधमा काँध मिलाएर साथ दिनुहोस् भन्ने एउटा।
चाहिँ जस्ट हामीले रिहर्सल प्र्याक्टिस गरेको, यो पानी यता ल्याउँछ कि ल्याउँदैन, जान्छ कि जाँदैन भनेर यसरी यो पाइप डुबाएपछि चाहिँ यता पानी जान्छ जाँदैन, बग्छ बग्दैन भन्ने। र यहाँ चाहिँ हाम्रो मामाहरूले जस्ट रिहर्सल डेमो भनौँ न, डेमो गर्नुभएको। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो मामा खड्का निङ्लुके।
सेवारो नमस्ते, सेवारो।
सेवारो मामा, सेवारो। ल मामा, यहाँ आज तपाईँहरूको 5 दिन हुँदैछ श्रमदानको, यसमा आज तपाईँहरूले के के गर्दै हुनुहुन्छ यहाँ?
आज चाहिँ हाम्रो अब लगभग यो हाम्रो काम दुई टोलीमा बाँडिएको छ। नम्बर 1 चाहिँ तल पछाडि उहाँहरूले चाहिँ पाइप जोड्ने मेसिन ल्याएको छ र पाइप जोड्ने त्यहाँ उहाँहरू कर्मचारी नै आउनुभएको छन् र हाम्रोले चाहिँ अब पाइपहरूले उठाउनु, यताउता गर्नु, जोड्नु सघाउनुको लागि मेन पावर त्यहाँ दिएको छौँ।
कर्मचारी नै आएको रहेछ।
र केही पर्सेन्ट चाहिँ हामीले यहाँ आएर यो पाइपको चाहिँ जो गहिराइ पाइपको लेभल मिलाउनुको लागि चाहिँ अहिले खन्दैछौँ। र यो चाहिँ हामीले यसको मुहान यहाँ पर हुनेछ, त्यहाँ जाली लाग्छ ढुङ्गाको, त्यहाँनिरबाट चाहिँ हामीले एउटा पाइप लगाएर पानी चाहिँ यो बाटो लाने हाम्रो प्लान हुँदैछ।
मुहान चाहिँ त्यता हो मामा?
हजुर, यहाँ पर यो उहाँ लास्टको उभिनु भएको छ साहब, उहाँको परतिर हुन्छ।
यो मुहान चाहिँ कसरी बनाउनु हुने, कस्तो खाले?
यो मुहान चाहिँ अब त्यहाँनिर ढुङ्गाको जर ढुङ्गा छ, त्यो ढुङ्गामाथि जाली लाग्छ, ग्राभल लाग्छ, त्यसको साथमा पाइप लाग्छ। तर यो एकदम पर्मानेन्ट सधैँभरिको लागि चाहिँ होइन, यो चाहिँ अब टेम्पोररी टाइपकै हुन्छ। तर किनभने यहाँनिर अब हिउँदोमा पानी सुक्छ, विशेष गरेर यो बर्खाको बेला पानी भएको बेला मात्रै पानी अलिक एभाइलेबल हुन्छ, त्यसैले गर्दाखेरि टेम्पोररी टाइपकै लाग्छ यो। हजुर,
अनि फेरि मामा त्यो टेम्परेरी त्यो सकेर फेरि अर्को बनाउनु कि के छ?
अब अहिलेको लागि चाहिँ हामीले यस्तै गर्छौँ। फेरि अब अर्को नेक्स्ट इयर के हुन्छ त्यो त्यतिखेर फेरि हामीले सायद उहाँबाट मार्गदर्शनहरू पाउँछौँ होला मेयर साहबबाट, त्यही अनुसारले फेरि हामी आफ्नो काम गर्नेछौँ।
ए, यो चाहिँ टेम्परेरी हो।
टेम्पोररी जस्तै नै हुने भयो अहिले। अस्ति तल हामीले तल मजाले बनाउने विचार गरेको थियौँ, तर त्यहाँनिर खोलाले साथ दिएन। हिजो अस्ति बनाउँदै गरेको पनि सबै त्यो खनेको थियो, त्यहाँ मेघै अब खोला छेकेर त्यहाँ हामीले पानीको पोइन्ट राख्न आँटेको थियौँ, तर त्यो च्याम्बर भनौँ न, च्याम्बर जस्तो त्यो भएन।
त्यहाँ खन्दै हुनुहुन्थ्यो,
र अहिले हामीले फेरि यहाँ माथि हिजो अस्ति मेयर हजुर त्यहाँनिर अलिकति खोला चाहिँ खोलाको चाहिँ मेन घुमाइ नै त्यहाँ आयो, त्यसले गर्दा त्यो राखेको ठाउँ चाहिँ फेरि ठुलो पानी बाढी आउँदाखेरि पुर्ने, भत्किने, पुर्ने, बगाउने खालको अवस्था आयो।
त्यहाँ चाहिँ के कारणले भएन मामा? धेरै कि? ए, त्यो भएर चाहिँ तपाईँहरूले फेरि यता चाहिँ सबै ठिक छ अरे मामा?
हजुर, अनि यो यहाँ अब टेम्पोररी टाइपको राख्ने कुरो हो। हिजो अस्ति यहाँ मेयर साहबहरू र इन्जिनियर साहबहरू नै आएर हेर्नु भएर चाहिँ यहाँबाट ठिक हुन्छ भनेर चाहिँ हामीले अब यहीँबाट लाउने विचार आयो अहिले चाहिँ।
यही भएर होइन।
हजुर,
अनि मामा यो तपाईँहरूको श्रमदानमा दिनकै श्रमदाताहरू भुपुहरू बढेको बढेकै छ, के भन्नुहुन्छ, कस्तो लाग्छ?
यो एकदम खुसीको कुरो हो। मैले चाहिँ अब पहिला पनि भनिरहेको छु, हुन त मलाई पनि कतिपय साथीहरूले किन त्यस्तो गर्छस्, किन जान्छस् भन्ने कुराहरू पनि मलाई पनि आइरहेको छ होइन। तर मैले चाहिँ अब भने म अब खासै मैले भनिहालेँ, म सेनामा 30 वर्ष भारतीय सेनामा नोकरी गरेर आएको मान्छे हो। मलाई खासै राजनीतिको बारेमा जानकारी छैन, त्यति इन्ट्रेस्ट पनि छैन। तर मैले अहिले आएर आउँदाखेरि यस्तो खालको अब जस्तो धरान जस्तो सुन्दर नगरी धरानको जस्तो अब हामीले मेयर पाएको छौँ भने र उहाँको मार्गदर्शनहरू, उहाँको भिजनहरू चाहिँ राम्रो लाग्दाखेरि र विकास भइरहेको छ दुनियाँ संसारमा नै। अहिले अब उहाँले अब नाम कमाइराख्नु भएको छ, राम्रो लाग्यो मलाई। त्यसले गर्दाखेरि सबै भूपहरू बढ्दै हुनुहुन्छ, खुसी लागेको छ। र अझै पनि यो सन्देशबाट आउनुहोस्, केही समयको लागि समय निकालेर हातमा हात काँधमा काँध मिलाएर साथ दिनुहोस् भन्ने एउटा यस दैनिक खबर नेपालबाट चाहिँ मैले यो सन्देशहरू पनि हजुरहरूलाई पुर्याउन चाहेँ।
अनि मामा यो बढ्दैछ, निकै बढिसकेन मामा? फर्स्ट दिन र अहिले 5 दिन पुग्दा तपाईँहरूको भुपुको जनसङ्ख्या बढिसकेको छ धेरै।
हजुर, धेरै बढिसकेको छ। यसको डिटेल चाहिँ अब हाम्रो दुर्गालाल राईज्यू हुनुहुन्छ, उहाँ अहिले पछाडिको टोलीमा हुनुहुन्छ। उहाँले चाहिँ मेन हाजिरा राखेको हुन्छ, रजिस्टर मेन्टेनेन्स हुन्छ यहाँनिर, को को आउँदै हुनुहुन्छ, कति दिन आउँदै हुनुहुन्छ भन्ने रजिस्टर छ। र जनसङ्ख्या बढेछ, अझ पनि धेरै छौँ हामीहरू, यहाँनिर पनि आएको छौँ, तल पनि छ, धेरै दुई तिन ठाउँ काम हुँदैछ, राम्रो छ।
आज त कस्तो भ्याउनु भयो है मामा? तल मेयर हर्क साम्पाङ सरसँग भेटघाट पनि भयो तपाईँहरूको।
हजुर, हजुर, त्यहाँ हाम्रो उहाँको ब्रिफिङहरू पनि हामी त्यहाँ भेट भयो, त्यो याक्खा खिम भन्नेमा त्यहाँनिर हाम्रो आज भइकन हामी यहाँ आएको हो।
यहाँ आउनु भ्याउनु भयो होइन?
हजुर हजुर भ्यायो। हजुर
तपाईँहरूमा कति जोस कति जाँगर छ भन्ने त त्यहीँबाट थाहा हुन्छ।
हजुर, जागर छ, जागर छ एकदम। हामी अहिले जोस जागरमा चाहिँ इन्ट्रेस्ट छ हामीलाई, किनभने अब भनौँ न, अब खुट्टा तान्नेहरूले त अब नराम्रै भन्छन् होइन, तर हामीले यतिको एउटा देशप्रति निष्ठा भएर बिना के अरे घोटालाको साथमा चाहिँ यसरी काम गर्ने भिजन लिएको हामीले मेयर पाउनु भनेकै हाम्रो भाग्यशाली हो। हजुर, अनि
मतलब तपाईँहरू धेरै खुसी हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले यो दिएको टास्क बारेमा
हजुर हजुर, यो टास्क पाउनु एकदम खुसी नै छौँ र हामी आउँदैछौँ, खुसी नै भएर नै हामी आएको।
हो है?
हजुर,
यो अब तपाईँहरूलाई लगभग कति समय लाग्छ होला मामा, केही जानकारी छ?
यो खासै धेरै लाग्दैन। अब हामीले यहाँनिर ढुङ्गाको जाली लाउनु पर्ने रहेछ, त्यहाँबाट हामीले पानीको पाइप राख्ने, त्यसको बाद यहाँबाट पानी गएपछि त हाम्रो पानीको जाने बित्तिकै त हाम्रो काम सायद सकिन्छ होला भन्ने विचार छ।
यो मुहान बनाउनुमा अलिकति समय लाग्ला।
त्यहाँ अलिकति त्यो ढुङ्गाको ग्राभल जाली भर्नु पर्ने छ, अनि त्यहाँबाट पाइप राख्नु पर्यो, त्यसको लागि केही बेस त बनाउनु पर्छ।
ए, अनि मामा आज के के हुन्छ त आज यो तपाईँहरूले पाइप
हजुर, अब यो जालीको काम हुँदैन, यो पाइप ल्याउने ठाउँ खनियो होइन, अनि तल त्यही पाइप जोडान हुँदैछ।
खनेर
पहिला यहाँ पाइप आइपुगेको हुनु पर्यो पुरा जोडेर, त्यसको बाद मात्रै हामीले त्यहाँ मुहानमा चाहिँ फाइनल हामीले त्यहाँ कस्तो तरिकाले राख्ने, जाली कहाँ लाउने भन्ने कुरो हामी इन्जिनियरको तर्फबाट हामीले गाइड पाउँछौँ, त्यो अनुसारले हामी काम गर्छौँ त्यहाँनिर।
मतलब त्यो सुरुदेखिको जो पाइप छ नि मामा, त्यही पाइप तपाईँहरू जोड्दै जोड्दै यहाँसम्म नि पुऱ्याउनु पर्ने हो।
हजुर हजुर हजुर, त्यही पाइप जोडेर ल्याउने हो। हजुर, जोड्दैछ, तल जोड्दैछ होइन, आउँछ आउँछ।
ओहो, हजुर, तपाईँ आधी टिमले चाहिँ पाइप जम्मा पनि गर्दैछन्
हजुर, पाइप जम्मा गर्दैछन्, जस्तो अब यो कोही फाल्टो पाइपहरू छ भने तिनीहरू पनि ल्याएर लाउँदैछौँ। अब कुनै अब सायद उहाँहरूले अब किनेर पनि ल्याउनुहुन्छ हामीलाई, हामी त एक प्रकारले मेन पावरको तोड्न मात्रै छौँ छन चाहिँ होइन, र सामानहरू आउँछ, हामी चाहिँ त्यसमा जोड्न सघाउने, खन्नु सघाउने, गाडो लाउनु सघाउने हाम्रो काम त्यस्तै हुन्छ। हजुर हजुर हजुर, त्यति नै छ।
आजको त्यही छ काम। अब आजदेखि त्यो पाइप यहाँ आइपुगेपछि त्यही हिसाबले काम बढ्छ।
हजुर, त्यो अब जस्तो पानी जोड्दै आउँछ, हाइटहरू मिलाएर ल्याएर आउँछौँ होइन, त्यसको बाद त सट्टै यो पर फाइनल अहिले त यो ट्रायलको लागि लाउँदै गरेको हो, के कस्तो हुन्छ भनेर ट्रायलमा त्यो यो पुरानो पाइप, तर हामीले चाहिँ फाइनली चाहिँ तलबाट नै पाइप जोड्दै आउँदैछ।
हजुर, ए यो ट्रायल गरेर नि हेर्दै हुनुहुन्छ तपाईँहरूले, डेमो क्लास लिँदै हुनुहुँदो रहेछ।
हजुर, त्यो विचार मात्रै। हजुर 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 हजुर
ए पुरा आर्मी रुल्स पारै भएछ होइन मामा?
हजुर, यहाँ त अब सबै आर्मी छन्, अब त आर्मीकै तरिकाले चल्छ यहाँ त।
ओ
पहिला डेमोहरू हेर्नु पऱ्यो, हुन्छ सक्सेस हुन्छ हुँदैन होइन, अनि अब सक्सेस हुने हजुर अर्को अप्सन अर्को आइडिया लाउनु पऱ्यो, अब त्यो फर्मुला चेन्ज गर्नु पऱ्यो नि त।
हजुर, सक्सेस हुन्छ भने अगाडि जाने, हुँदैन भने अर्को अप्सन। हो, त्यसो भने हाम्रो मामा धेरै खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, ठिक छ ठिक छ, खुसी छ, आइँदैछ मौका पर्दाखेरि।
धेरै। हजुर, यो श्रमदान आएपछि तपाईँलाई कस्तो अनुभव भएको छ मामा, कस्तो बदलाव आएको छ?
यो श्रमदान आएपछि सबसे पहिला कुरा त आफ्नो हेल्थ पनि ठिक हुने।
हो,
अब यतिखेर म घर आएको कोही सुति नै राखेको हुन्थ्यो होला बिस्तारामा, या मोबाइल खेलाउँदै बसेको हुन्थ्यो होला होइन। अनि अब कोही कोही त अब त्यस्तो अब नराम्रो तासहरू खेल्ने के के पनि होला, त्यस्तो पनि हुँदैन। दोस्रो कुरा यहाँ आएर सबैसँग चिनजान पहिचान हुने, चिनजान हुने, अनि एक आपसमा के अरे एउटा स्वास्थ्यलाई अब एक प्रकार हाँसी खुसी आए हुई स्वास्थ्यलाई पनि एकदम राम्रो भएको अनुभव हुन्छ।
अनुभव भएको छ है।
हजुर हजुर।
ल मामालाई थोरै परिचय पनि दिइहाल्नु मामा।
मेरो परिचय दिनुपर्दा म चाहिँ खड्ग बहादुर निङ्लेखु लिम्बू, मेरो पुर्ख्यौली घर चाहिँ तेह्रथुम जिल्ला फेदाप गाउँपालिका 3 साबिक 8 ढाँडे भन्छ होइन। हाल चाहिँ म अहिले सुनसरी जिल्ला धरान उपमहानगरपालिका 17 नम्बर वार्डमा बस्छु र समय पाउँदाखेरि यसरी नै श्रमदानमा आउँछु, श्रमदान गरेर जान्छु। ल हजुर हजुर सर, अहिले अघि नै भनिसकेको छु।
तपाईँलाई पनि आउनु, सबै भुपूहरू नि आउनुहोस्।
अब यो मेरो माध्यम, मेरो यो सन्देशद्वारा चाहिँ जति पनि यस भिडियो हेरेर उत्सुक हुनुहुन्छ अथवा उत्सुक हुनु पर्यो र यहाँनिर आएर केही समयको लागि समय दिनुहोस् भन्ने एउटा मेरोबाट आशा अनि बिन्ती पनि छ। हजुर हजुर, ल सेवारो।
धन्यवाद मामा। हुन्छ। ल सम्पूर्ण दर्शक पनि हेर्न सक्नुहुन्छ हाम्रो खड्का निङ्लेको मामासँग आज के कस्तो काम हुँदैछ भन्ने बारे जानकारी थोरै दिइसक्नु भएको छ दर्शकवृन्द। अब यहाँ चाहिँ हाम्रो यहाँ डेमो हुँदै रहेछ, अघि भन्नुभयो हाम्रो मामाले यो पाइप चाहिँ अलिक नराम्रो रहेछ होइन दर्शकवृन्द। यो पाइपबाट चाहिँ यहाँ हाम्रो मामाले यो हाम्रो भुपु सैनिकहरूले चाहिँ यसरी यता ल्याएर कतिको यसले काम गर्छ भनेर डेमो चाहिँ गर्दै हुनुहुन्छ है। यहाँ उताबाट पाइपको अङ्कल यहाँ चाहिँ यस्तो रहेछ है दर्शकवृन्द, यो पाइपलाई यसरी लाएर कतिको पानी यता आउँछ भन्ने यहाँ डेमो क्लास हुँदैछ हाम्रो अङ्कलहरूको यहाँ यो पाइपलाई चाहिँ यसरी दर्शकबिन हेर्नु सक्नुहुन्छ, यता लाने, यहाँ चाहिँ मुहान बनाउने, यो एरियामा चाहिँ मुहान, पानीको मुहान बनाउनुको लागि चाहिँ अब यहाँदेखि पाइप जोडेर यहाँको पानी यता ल्याउनु पर्ने हो। त्यही भएर चाहिँ यहाँ हाम्रो भुपु सैनिकहरूले चाहिँ यहाँ डेमो गर्दै हुनुहुन्छ, यो कतापट्टिबाट लाँदा कस्तो हुन्छ के हुन्छ भनेर यहाँ हाम्रो भुपु अङ्कलहरूले चाहिँ डेमो क्लास गर्दै हुनुहुन्छ है दर्शकबिन। यहाँ अलिकति मिलेन कि कसो भन्दै हुनुहुन्छ, त्यहाँबाट पानी अलिक गएन, उकालो भयो कि कसरी। ए यहाँ ढुङ्गा, ओहो ए झन्डै लड्नु भयो झन्डै। यो चाहिँ जस्ट डेमो क्लास मात्र हुँदै अरे दर्शकबिन हाम्रो मामाहरूको। यो पाइप यता यो खोला अलिक डाउनमा छ होइन, अनि यहाँदेखि यो ढुङ्गाहरूले गर्दा यहाँ मुहान बनाउने ठाउँ चाहिँ अलिकति हाई छ क्या दर्शकबिन। त्यही भएर यहाँको ढुङ्गा हटाएर यताबाट पानी लाने कोसिसमा हुनुहुन्छ हाम्रो मामाहरू। यसरी यहाँदेखि पाइपमा यो स्पिड छ यो पानीको बहाव, यो बहावले चाहिँ यता पानी यसरी, ओहो ल यसरी गयो भने चाहिँ ठ्याक्कै यो मुहानमा पुग्छ भनेपछि सक्सेस हाम्रो भुपु सैनिकहरूको टास्क। खोलाले बगाउँछ, यो पाइप निकालिदिउँ जाने रहेछ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा थियो दर्शक, त्यो ढुङ्गा हटाएपछि चाहिँ यहाँ पानी, यहाँ हाम्रो मामा भन्नुहुँदैछ यो चाहिँ जस्ट हामीले रिहर्सल प्र्याक्टिस गरेको, यो पानी यता ल्याउँछ कि ल्याउँदैन, जान्छ कि जाँदैन भनेर यसरी यो पाइप डुबाएपछि चाहिँ यता पानी जान्छ जाँदैन, बग्छ बग्दैन भन्ने र यहाँ चाहिँ हाम्रो मामाहरूले जस्ट रिहर्सल डेमो भनौँ न, डेमो गर्नुभएको जाने रहेछ। यो खोला चाहिँ अलिकति यो पानी बग्ने ठाउँ यहाँ फेरि अलिकति गहिरो छ होइन दर्शकबिन, तर यो मुहान बनाउने ठाउँ यो छ नि दर्शकबिन, हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अलिकति उचाइमा छ क्या, यो खोला बग्दै गरेको अलिकति डाउन छ, यो मुहान बनाउने ठाउँ अलिकति हाईमा छ। त्यही भएर चाहिँ यस्तो डेमो गर्नुभएको, यसरी पाइप हालेर चाहिँ पानी यता जान्छ जाँदैन भनेर रिहर्सल गर्नुभएको, सक्सेस भयो जस्तो छ, जान्छ अरे पानी। अब यहाँ अलिकति यो ठुलो ढुङ्गा पनि हटाउनु भयो भने चाहिँ सरल जान्छ, तर हटाउनु पर्दैन होला दर्शक। ए त्यहाँनिर एउटा पाइप जोडिराख्नु भएको छ, यहाँबाट यो पाइप जोडेर, यो चाहिँ डेमोको लागि मात्रै हो, यो पाइप जोडेर यता पानी ल्याउँदाखेरि पानी पस्दैछ, खलल पानी गयो भनेपछि यहाँ मुहान बनाउँदाखेरि यहाँको पानी चाहिँ यसरी लानुपर्छ भनेर हाम्रो भुपु सैनिकहरूले चाहिँ गर्नुभएको दर्शकबिन। यी देख्न सक्नुहुन्छ यहाँ यी यो पाइप यता खोलामा डुबाइराख्नु भएको छ होइन, खोलादेखि लगेको पानी यता गयो, यो पाइपदेखि चाहिँ यसरी निक्लिँदैछ क्या, त्यही भएर सक्सेस मिसन यसरी छ है। यो एरिया चाहिँ मुहानको हो दर्शकबिन, यहाँनिर चाहिँ मुहान बनाउनु हुने हाम्रो एक्स इन्डियन आर्मीहरू सबैजना अङ्कलहरू मिलेर यो चाहिँ मुहान हो। यहीँदेखि चाहिँ पानी अब तल लाने है दर्शकबिन, ठ्याक्कै यो मुहान